दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 23 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए आज जेनजीको आन्दोलनले कस्तो स्वरूप लियो, सरकारलाई कतिको छ त त्रास, यसबारेमा जानकारी। सरकारभित्र रहेका व्यथिति विसङ्गति भ्रष्टाचारी चोर नेताका एक एक काण्ड केलाउनेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि जीबी राई लुकाउनेसम्मका काङ्ग्रेसका भित्रभित्रका षड्यन्त्र, यसबारेमा विशेष अपडेट। जेनजीको प्रदर्शनलाई समर्थन गर्न नेता र अभियन्ताको होडबाजी। एकाएक आयो महत्त्वपूर्ण समाचार। गृहमन्त्री सहितका उच्च पदस्थ अधिकारी अनौपचारिक बैठकमा जनकपुर धाममा जेनजीको प्रदर्शन नगर परिक्रमा गरी जनक चोकमा कोणसभा गरियोस्। शीतल निवास, दरबार, नारायणहिटी लगायतका मुख्य क्षेत्रमा थपियो कर्फ्यू। जेनजीको प्रदर्शनमा भट्टाभट गोली चल्दा दुईजना पत्रकार ढले। यस्तो छ अवस्था। झापाको दमकमा पनि जेनजी आन्दोलनमा प्रहरीले गोली चलायो, एकजना ठाउँको ठाउँ। यसबारेमा विशेष जानकारी। बुटुलमा पनि जेनजीको प्रदर्शन, कर्फ्यू आदेश जारी भएको क्षेत्रमा सेना परिचालन गर्दा प्रदर्शनकारीहरूको भागाभाग। यसबारेमा विशेष अपडेट आजको सरकार समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए कुनै पनि हालतमा सामाजिक सञ्जाल नखोल्ने चेतावनी। आन्दोलनले कस्तो प्रभाव पार्ला त सरकारलाई? संसद भवन अगाडि पुगेपछि प्रदर्शनकारीहरूलाई चलायो प्रहरीले गोली र लाठी चार्ज। संसद भवनमा लगाइदिए प्रदर्शनले आगो लागे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि कुलमान घिसिङसम्म प्रदर्शनमा सामेल भएको खुलासा। रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। किन भारत ओलीसँग रुष्ट भयो? ओलीका एकपछि अर्को अनैतिक कामले नेपाली जनतादेखि विदेशी प्रधानमन्त्री समेत रुष्ट, जसले गर्दा सर्वसाधारणहरू मारमा भारतले पनि नेपालीहरूलाई देश निकाला गर्ने तयारीमा। अमेरिका जस्तै भारतले पनि किन नेपाली निकाला गर्दैछ यसबारेमा जानकारी। दुर्गा प्रसाईले गरे यस्तो घोषणा, जसले गर्दा काठमाडौँमा खैला बैला के कति क्षति भयो सिंहदरबारदेखि बालुवाटारसम्म। आजको समाचारमा अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने वैधानिक बाटो खोल्दै नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा सकिएको छ। पार्टी विधानको धारा 64लाई कायम राखिएको थियो भने आगामी 11औं राष्ट्रिय महाधिवेशनबाट ओली अध्यक्ष बन्न पाउने थिएनन्। उक्त धारामा 70 वर्ष उमेर हद र दुई कार्यकाल भन्दा बढी एउटै पदमा रहन नपाउने व्यवस्था थियो। 74 वर्षका ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने यो धाराले रोक्ने थियो। तर यो धारा नै खारेज गरिदिने उपाध्यक्ष विष्णुप्रसाद पौडेलको प्रस्ताव सर्वसहमतिले पारित भएको छ। विधान संशोधन प्रस्तावमा एकजनाको पनि हलमा विमति रहेन। अब हामी पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मिसन 84मा सफल पार्न उत्साह र एकताका साथ लाग्छौँ, प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भनेका छन्। विधान संशोधनको औचित्यमाथि जवाब दिँदा उपाध्यक्ष पौडेलले पनि आगामी निर्वाचनमा बहुमत ल्याउन केपी शर्मा ओलीकै नेतृत्व आवश्यक भएको तर्क गरेका छन्। पार्टीको सही नीति, सक्षम र भरोसायोग्य नेतृत्वका साथ अगाडि बढिरहेको छ। पार्टीका नीतिलाई राष्ट्रका नीतिमा अनुदित गर्न र मिसन 84मा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बहुमतको सरकार गठन गर्नु आवश्यक रहेको हुँदा सोही उत्साह र आत्मविश्वासका साथ फर्कनुहोस् प्रतिनिधि सभासँग पौडेलले आग्रह गरेका थिए। तेस्रो पटक ओलीलाई निरन्तरता दिने तयारी भने अघिल्लो महाधिवेशनकै बेला सुरु भएको थियो। धारा 64मा रहेको दुई कार्यकालको व्यवस्था दशौं राष्ट्रिय महाधिवेशनबाट हटाइएको थियो भने मुकुन्द न्यौपाने नेकपा एमालेमा फर्कदा केही समय अघि 70 वर्षीय उमेर हदको व्यवस्था निलम्बन गर्ने निर्णय केन्द्रीय कमिटिबाट भएको थियो। यद्यपि उमेर हद र कार्यकालको व्यवस्था हटाउन नहुने मत नेकपा एमाले भित्र देखिएको थियो। वरिष्ठ उपाध्यक्ष झै ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई लगायत नेताहरूले विधानको यो व्यवस्था हटाउन नहुने अडान लिएका थिए। नेकपा एमाले पार्टीभित्र लामो छलफलपछि लोकतान्त्रिकरणका निम्ति भनेर राखिएको यो धारा कायमै राख्नुपर्ने तर्क सहितको अन्तर्वार्ता नेताहरूले दिएका थिए। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने र नेकपा एमाले अध्यक्ष बन्ने घोषणाले नेपाली राजनीति कोर्स नयाँ ढङ्गले अगाडि बढेको हो। साउन पहिलो साता बसेको सचिवालय पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा यी विषयहरूमा छलफल भयो। गत 5-6 साउनको केन्द्रीय कमिटी बैठकबाट विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने र राजनीतिमा आउन रोक लगाउने निर्णय भएको थियो। उक्त निर्णयप्रति भण्डारी पक्षका नेताहरूले असन्तुष्ट जनाएका थिए। तर अध्यक्ष केपी शर्मा ओलीले लिएको निर्णय अपानी 12मा उल्लेख गर्दै मातहतको कमिटीमा सुझाव सङ्कलनका निम्ति पठाइयो। प्रदेश, जिल्ला, जनसङ्गठन र केन्द्रीय निकायहरूबाट सुझाव सङ्कलन भयो। विधान महाधिवेशन हलमै पनि छलफल भएको थियो। सबैतिरको छलफल र सुझाव सुनियो। त्यही सुझावलाई आधार मानेर विधान संशोधन प्रस्ताव पारित गरियो, प्रचार विभागको प्रमुख गौतमले भने। तर धेरैले चासोका साथ हेरेको भण्डारीको सदस्यता नवीकरणबारे विधान महाधिवेशनमा कुनै निर्णय भएको छैन। बरु महाधिवेशन समापन गर्दा पनि ओलीले पुरानै अडान कायम राखेका छन्। स्थायी कमिटी बन्न आउने होइन, पोलिट ब्युरो बन्न आउने होइन, अध्यक्ष बन्न आउने र त्यो नमिल्ने भएकाले मैले उहाँलाई रोक्ने भनेको हो। ओलीले भने सदस्यता खोसेको होइन, नवीकरण नभएको हो। उहाँको सदस्यता भुलचुकले नवीकरण भएको हो, त्यो खारेज भएको छ। भण्डारी पक्षले चाहिँ यो विधान महाधिवेशनबाट सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटीको बैठकको निर्णय उल्टाउने परिस्थिति सिर्जना गर्न चाहेका थिए। त्यसै अनुसार गतिविधि गर्ने, सार्वजनिक अपिल गर्नेदेखि फरक मत राख्ने काम समेत भएको थियो। विधान महाधिवेशनकै दिन भण्डारीले पनि सबै प्रतिनिधिले पाउने गरी इमेल पठाएको थियो भने पत्र प्रकाशित गरी आफ्नो पक्षमा बोलिदिन समेत आग्रह गरेकी थिइन्। महाधिवेशनको अघिल्लो दिन ईश्वर पोखरेलले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णयमा असहमति राखेर लिखित प्रस्ताव सचिवालय बैठकमै राखेका थिए भने अरू 5 जना पदाधिकारीले पोखरेललाई साथ दिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणीमा कडा टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमाथि रोक लगाउने सरकारको कदम गलत भएको बताएका थिए। उनले जेनजी पुस्ताले आज सोमबार गरेको भनिएको प्रदर्शन स्वाभाविक रहेको र सरकारको भ्रष्टाचार तथा सामाजिक सञ्जालमा रोक विरुद्ध युवाहरूले आक्रोश देखाउनु उचित रहेको प्रचण्डले बताएका थिए। यसमा प्रतिक्रिया दिँदै मेयर बालेन्द्र शाहले कमेन्टमा लेखेका छन्, एकादेशमा टिकटक पनि बन्द थियो, हजुर प्रधानमन्त्री हुँदा पनि म मेयर नै थिएँ, काम हजुरबाट पनि केही भुत्लो भाङ भएन, मेरो लागि एक दिन दिएको भए म काठमाडौँका खोला नाला फेरिदिन्थे। यसअघि प्रचण्ड नेतृत्वको सरकारले समाजमा नकारात्मक प्रभाव पारेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। यति बेला मेयर शाहको जवाफले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। बालेनको उक्त कमेन्टमा यो समाचार तयार पार्दासम्म करिब 70,000 लाइक र 5,000 भन्दा बढी प्रतिक्रिया आएको देखिन्छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पछिल्ला दिनमा सामाजिक सञ्जालमा दिने बयानका कारण चर्चामा व्यापक छन्। नेपालमा फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयपछि थप सक्रिय भएका बालेन स्ट्याटस राखेर मात्रै चर्चामा आएका छैनन्। उनी शीर्ष नेताहरूको पोस्टमा गरेको कमेन्टलाई लिएर समेत चर्चामा आएका छन्। यसबीच उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति कटाक्ष गरेका छन्। रासोपा समर्थक कलाकार तथा कार्यक्रम प्रस्तोता आशिक शाहले सामाजिक सञ्जालमा बलिउड अभिनेता अमिताभ बच्चनको एक तस्बिरसहित क्याप्सन राखेका छन्। पोलियो खोप लगाउन प्रेरित गर्न बनाइएको देखा आफ्नै लापरवाहीका नतिजा भन्ने सन्देश दिने पोस्टर राखेर उनले लेखेका छन्। यो तस्बिरले केही भन्दैछ, हाम्रा नेताहरूलाई के पो भन्दैछ होला। जेनजीको आन्दोलनप्रति सङ्केत गर्दै उनले यस्तो लेखेका हुन्। त्यसको जवाफमा मेयर बालेन्द्र शाहले रासोपा दुई पटक सरकारमा गएको प्रसङ्ग उल्लेख गर्दै देख लिया था दो बार सरकारमै जानेका नतिजा। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ लगायतका देशका प्रमुख सहरहरूमा सडक सोमबार आज टिकटक, इन्स्टाग्राम, रेडिट जस्ता सामाजिक सञ्जालमा सेयर गरिने नाराहरू गुन्जिएका छन्। भर्चुअल संसारमा अर्थात् सामाजिक सञ्जालमा सरकारलाई प्रश्न गरिरहेका युवाहरू सामाजिक सञ्जाल छाडेर सडकमा उत्रिएका हुन्। जेनजी पुस्ताका युवाहरू हातमा प्लेट कार्ड र प्लेट कार्डमा नागरिकका निराशा र प्रश्न झल्काउने नाराहरूसहित उपस्थित भएका छन्। सँगै उनीहरूले गाइरहेका छन्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई, देशको मुहार फेर्नलाई गाउँ गाउँबाट उठ, यो नेपाली शिर उचालिए। सडकमा उत्रिएका यी युवाहरू कुनै पार्टीका कार्यकर्ता होइनन्, उनीहरू स्वतन्त्र नागरिकका हैसियतमा सडकमा उत्रिएका हुन्। गीतको तालसँगै गाउँ गाउँ बस्ती बस्तीमा लुकेर बसेको असन्तोष अचानक सतहमा आए झैँ महसुस भएको छ। पहिले यी असन्तोष आजको पुस्ताले गीत, कविता र मेम मार्फत सामाजिक सञ्जालमा बोक्थे, अहिले सडकमा उत्रिएका हुन्। सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि उनीहरू आफ्नो आवाज भेन्टिलेट गर्न सडकमा आइपुगेका हुन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदमले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भएको उनीहरूको बुझाइ छ। सरकारका कदम र एकपछि अर्को भ्रष्टाचारजन्य काण्डहरूले युवा आक्रोश बढाएको छ। अचम्म के छ भने यो आन्दोलनमा कुनै ठूला नेता छैनन्, न त कुनै पार्टीको झण्डा, बरु उनीहरू देशको झण्डा बोकेर सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरू भन्छन्, हामी हरेक युवा नेतृत्व हौँ, हामी हरेकसँग विवेक छ र हामी नेतृत्वका लागि योग्य छौँ। यो सँगै फिलिपिन्स, इन्डोनेसिया, श्रीलङ्का लगायतका देशमा देखिएका नेतृत्वविहीन आन्दोलनले नेपालमा पनि बिस्तारै आकार लिने सङ्केत देखिएको छ। झापाबाट काठमाडौँ आएकी तजुना पाण्डे भन्छन्, म सरकारको भ्रष्टाचार, सामाजिक सञ्जाल बन्द र लोकतन्त्रमाथि बारम्बार भइरहेको आक्रमणको विरुद्धमा सडकमा आएकी हुन्। उनले थपिन्, केही मुट्ठीभर मानिस भ्रष्टाचार गरेर धनी भएका छन्, गरिबले दुःख पाइरहेका छन्, गरिब बढिरहेका छन्, असमानता बढिरहेको छ। दलहरूको कतिपय गतिविधिले लोकतन्त्रमाथि बारम्बार आक्रमण भएको बुझाइ छ। यो आन्दोलन कसरी अगाडि बढ्ला पछिल्लो समयमा व्यापक रूपमा चर्चामा आइरहेको थियो, तर आन्दोलन भने काठमाडौँमा निकै भयावह अवस्था देखिएको छ र सरकारले कर्फ्यू जारी समेत गरेको समाचार आएको छ। प्रशासनले काठमाडौँमा कर्फ्यू लगाएको छ। जेनजीहरूको प्रदर्शन उग्र बन्दै गएपछि कर्फ्यू लगाइएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नयाँ बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। प्रशासनका अनुसार अहिले 12:30 बिहान दिउँसो 12:30 बजीबाट राति 10 बजेसम्म कर्फ्यू लगाइएको छ, जसले गर्दा जेनजीको आन्दोलनलाई प्रभाव पारेको छ र प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु समेत भएको छ, जसले गर्दा सरकार झन तानशाही बन्दै गएको आभास हुन थालेको छ। नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर एक जेनजीहरूले प्रदर्शन उग्दै बन्द गएपछि प्रहरीले रबरको गोली चलाएको हो। अहिले नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। प्रदर्शनकारीहरू संसद भवनभित्रै प्रवेश गरेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो र प्रहरीले रबरको गोली हान्दा एकजना जेनजीको ज्यान गएको छ, जसले गर्दा झन जेनजीहरू आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरिरहेका छन्। केपी चोर देश छोडको नारा गुन्जिएको छ। जेनजीको प्रदर्शनमा बानेश्वर क्षेत्रमा कर्फ्यू जारी भएपछि सेना परिचालन समेत भएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्दै संसद भवन छिरेपछि कर्फ्यू लगाइएको हो, त्यसपछि सेना परिचालन भएको छ। जेनजीहरूको प्रदर्शनमा संसद भवनभित्र समेत प्रदर्शनकारी छिरिएका छन्। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबद्धता, देशमा व्याप्त भ्रष्टाचार, व्यथिति नेता र उनीहरूको छोराछोरीको विलासी जीवनशैलीमा प्रश्न गर्दै जेनजीहरूले आज सोमबार देशैभर प्रदर्शन गरेका छन्। विशेष गरी काठमाडौँमा यतिखेर तनावग्रस्त अवस्था छ, जसले गर्दा रबरको गोली लागेर पत्रकार ढुङ्गा र एकजना अन्य घाइते भएका छन्। नयाँ बानेश्वरमा भइरहेको प्रदर्शनका क्रममा रबरको गोली लागेर फोटो पत्रकारद्वय दिपेन्द्र ढुङ्गाना र उमेश कार्की घाइते भएका हुन्। नयाँ पत्रिकामा कार्यरत ढुङ्गाना र नेपाल प्रेसमा कार्यरत कार्की प्रहरीले चलाएको रबरको गोली लागेर घाइते भएका छन्। नयाँ बानेश्वर क्षेत्रमा फोटो खिच्ने क्रममा प्रहरीले हानेको गोली लागेर उनीहरू घाइते भएका हुन्। उनीहरूलाई अहिले सिभिल अस्पतालमा उपचार भइरहेको जनाइएको छ, जसले गर्दा बानेश्वर क्षेत्रमा यतिखेर तनावग्रस्त सिर्जना भएको छ। त्यसैमाथि व्यक्ति मार्ने सरकारप्रति यतिखेर जनताहरू झन आक्रोश भएका छन्। प्रदर्शनकारीमाथि प्रहरीले प्रहार गरेको गोलीबाट एक मृत्यु भएपछि बानेश्वर चोक थप तनावग्रस्त भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको गाडीमा ढुङ्गा समेत हानिएको छ। गृहमन्त्री रमेश लेखक संसद भवनबाट बाहिरिएका छन्। सरकारले कर्फ्यू घोषणा गरेपछि प्रभावविहीन देखिएको छ। कर्फ्यू लाग्नु अघिको तुलनामा अहिले प्रदर्शनकारीहरूले आक्रोशित हुँदै झन प्रदर्शन गरेका छन्। संसद परिसरभित्रबाट प्रहरीले बारम्बार असुर ग्यास, पानीको फोहोरा हानेको छ। पानीको फोहोरा र इट्टा समेत प्रहार गरिरहेको छ। प्रदर्शनकारीहरूले बानेश्वर चोक कुनामा रहेको संसद भवन परिसरमा बारम्बार आगजनीको प्रयास गरेका छन्। भागदौडमा कतिपय घाइते समेत भएका छन्। यसले गर्दा अब ओली सरकारको दिनगन्ती आएको तुरुन्तै देख्न सकिन्छ दर्शक महानुभाव, किनकि सरकार भने झन दमन गर्दै गइरहेको छ। आन्दोलनकारीहरूलाई बलमिचाइ गरेर कुनै पनि हालतमा त्यो क्षेत्रमा अडिन नदिने तयारीमा छ। तर प्रदर्शनकारीहरूले भने संसद भवनभित्रै गएर आगो लगाएका छन्। त्यो आगो अहिले भने नियन्त्रणमा आएको समाचार आएको छ। यो उग्र रूपले अब सरकारको दिनगन्ती सुरु भएको आभास हुन थालेको छ। यतिखेर काठमाडौँमा तनावग्रस्त भइरहँदा रासपाको समर्थन पनि रहेको छ। रासपाका नेता कार्यकर्ता पनि उक्त आन्दोलनमा सहभागी भएका छन्। त्यसैगरी बानेश्वर क्षेत्रमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेका घाइतेले नजिकका दुई अस्पताल भरिभराउ भएका छन्। सिभिल र एभरेस्ट अस्पतालमा दर्जनौं एम्बुलेन्सले घाइते ओसारिरहेको छ। अस्पतालभित्रका अरू बिरामीलाई उठाएर प्रदर्शनकारी घाइतेलाई राखिएको छ। कतिपय बेड बाहिर निकालेर घाइतेको उपचार भइराखेको छ। सडकमा प्रहरीले हानेको असुरग्यास सिभिल अस्पतालसम्म पुगेको छ, जसले गर्दा जनतामाथि सरकारले झनपछि झन दमन गर्न गइरहेको छ। यसको घोर आपत्ति हामी पनि गर्न चाहन्छौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध नहटाई सरकार छाड्ने काङ्ग्रेसले गर्यो घोषणा। अब ओली सरकारको लाग्नेछ वाट। दादागिरी देखाएर ओली सरकारले जुन सामाजिक सञ्जाल बन्द गरे, आम सर्वसाधारणको एउटा पीडालाई बुझेनन् र आज प्रदर्शनमा जनता मार्ने काम जुन भएको छ, यसमा नेपाली काङ्ग्रेसले भने कडा एक्सन लिने तयारी गरेको छ। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध नहटाई नेपाली काङ्ग्रेसले सरकार छाड्ने सङ्केत गरेको छ। नेपाली काङ्ग्रेसले यस्तो तयारी गरेको एक मन्त्रीले जानकारी दिएका छन्। 7 दिनभित्र पनि सामाजिक सञ्जालको प्रतिबन्ध नहटाई काङ्ग्रेसले सरकार छोड्ने तयारी गरेको हो। मन्त्रीका अनुसार अर्थ सरकार भने बाहिरको स्थिति भयावह भइसक्यो। काङ्ग्रेस यसरी सरकारमा बसिरहनु हुँदैन, किनकि काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, जनताको ज्यान र सुरक्षा भन्दा पद ठुलो होइन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आजै ओलीसँग यस विषयमा सल्लाह गर्ने तय भएको समेत बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। सरकारले सबै सामाजिक सञ्जाल प्लेटफर्महरूलाई दर्ता प्रक्रियामा फेरि आउन आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै व्यवस्थित र जवाबदेही डिजिटल वातावरण सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको जनाउँदै प्रक्रियामा आउन फेरि पनि सबैलाई आग्रह गरेको हो। सञ्चार मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र ठाकुरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालमा सञ्चालनमा रही हालसम्म सूचीकरण नभएका सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी तथा स्वनियम परिपालनाको निगरानी गर्ने अधिकारी तोकी सूचीकरण हुन सम्बन्ध सबै सरकारहरूमा पुनः आग्रह गर्दछ। सूचीकरणका लागि कुनै पनि शुल्क दस्तुर नलाग्ने र सूचीकरण गरे प्रस्ताव सोही क्षणदेखि पुनः सक्रिय गराइने बेहोरा पुनः जानकारी गराएको छ। सम्मानित सर्वोच्च अदालतको आदेश परिपालनका लागि समेत यही 9 भदौमा नेपाल सरकार मन्त्रीपरिषदबाट भएको निर्णय अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशिका बमोजिम 7 दिनको म्याद थिए र सूचीकरणका लागि यही भदौ 12मा सार्वजनिक सूचना प्रकाशन गरेको थियो। तोकिएको समय सीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआएका सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउने प्रक्रिया सुरु भइसकेको मन्त्रालयले जनाएको छ। नेपालमा सञ्चालित सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र जवाबदेही बनाउन सरकारले सूचीकरण हुन पटक पटक आह्वान गरेको पनि मन्त्रालयले स्मरण गराएको छ। यसै सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 080 CF 0012मा स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित अधिकार निकायबाट सूचीकरण गरी अनिच्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्न नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी भएको पनि अवगत नै छ। विज्ञप्तिमा उल्लेख गरिए अनुसार मन्त्रालयले औपचारिक रूपमा सामाजिक सञ्जाललाई निष्क्रिय गराएपछि यही भदौ 22 सम्ममा स्मार्ट आइडिया प्राइभेट लिमिटेड, हाम्रो पात्रो र ग्लोबल डायरी प्राइभेट लिमिटेड दर्ता भइसकेका छन्। यसैगरी सामाजिक सञ्जालहरू ट्विटर, एक्स र विचाटले सूचीकरणका लागि आवश्यक जानकारी माग गरेकोमा सो विवरण समेत उपलब्ध गराइएको छ। प्रवक्ता ठाकुरले नेपाल सरकारको निर्णय बमोजिम सूचीकरण नभएका सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराउन दूरसञ्चार प्राधिकरणबाट मोबाइल तथा इन्टरनेट सेवा प्रदायक मार्फत यी सामाजिक सञ्जालको पहुँच निश्चित भइसकेको र त्यस्ता सञ्जालको पहुँच प्राप्त गर्न असुरक्षित, अनधिकृत, जोखिमयुक्त भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग नगर्न नगराउन समेत अनुरोध गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। सामाजिक सञ्जालको बन्दको विरोधमा घोषणा गरिएको आन्दोलनलाई समर्थन जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले युवाहरूलाई विशेष सन्देश पठाएका छन्। हाल नक्कु कारागारमा रहेका लामिछानेले आफ्ना समर्थक र युवा पुस्तालाई विवेकपूर्ण र शान्तिपूर्ण ढङ्गमा सडकमा उत्रन आग्रह गरेका हुन्। निजी सचिवालय मार्फत सार्वजनिक गरिएको सन्देशमा रवि लामिछानेले लेखेका छन्, तपाईँहरू सडकमा ओर्लिँदै हुनुहुन्छ। तपाईँहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुन सक्छ।
उनले शासकहरूले न त विधिको शासन दिन सकेको, न त नै सामाजिक सञ्जालमा आफ्ना भावना बाँड्ने स्वतन्त्रता दिएको आरोप लगाउँदै भनेका छन्। सत्ता र शक्तिको नशामा चुर यिनीहरूलाई थाहा छैन। तपाईहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ। सन्देशमा लामिछानेले सम्भावित उक्साहट र षड्यन्त्रप्रति पनि सचेत रहन आग्रह गरेका छन्। घुसपैठ हुन सक्छ, सचेत हुनुहोला, उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नुहोस् भन्दै उनले प्रदर्शनमा संयमताका साथ अगाडि बढ्न आग्रह गरेका हुन्। आन्दोलनलाई ऐतिहासिक दिनको रूपमा उल्लेख गर्दै उनले लेखेका छन्, आजको दिन इतिहासको नयाँ सुरुवातको दिन हो। तपाईँको आफ्नो इतिहास र यो देशको इतिहास पनि तपाईँकै हातबाट लेखिँदैछ। उनले नक्खु जेलको कालो कोठरीबाट युवाहरूप्रति शुभेच्छा, सद्भाव र एकताबद्ध व्यक्त गरेका छन्। रवि लामिछानेलाई सरकारले प्रतिशोधको राजनीति साधेर उनलाई फसाएको भन्दै युवामा पनि त्यो आक्रोश छँदैछ। त्यसैमाथि रवि लामिछाने कारागारबाट यस्तो सन्देश पठाएपछि उनका समर्थकहरू भावुक समेत भएका छन् र जसले गर्दा उनलाई अब सहानुभूति बटुल्ने माध्यम समेत भएको छ। रवि लामिछाने छुट्छन् या छुट्दैनन् त्यो भने पछिको कुरा रह्यो, तर उनी भने यतिखेर। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्के लगतै फेसबुक लगायतका पश्चिमा सामाजिक सञ्जालहरू बन्द गरिदिएका छन्। चीनमा 5 दिने भ्रमणका क्रममा संसारका प्रमुख डिक्टेटरहरूसँग भेला भएका थिए। ती डिक्टेटरहरूसँग प्रधानमन्त्री ओलीले पनि हात मिलाएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि उत्तर कोरियाका नेता किम इल सुङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सम्म चीनमा भेला भएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ त हुने नै भए। ओलीले पुटिनदेखि सी र किम जोङसँग नेतासँग हात मिलाए। उनले हात मिलाएका ती सबै नेता डिक्टेटर भनेर नै चिनिएका छन्। ओली स्वयं पनि यसअघि जतिपटक प्रधानमन्त्री भए अधीनतावादी चरित्र पटक पटक प्रदर्शन गरिरहेका छन्। यसपालि जनताले प्रयोग गर्ने प्रमुख सामाजिक सञ्जाल बन्द गरेपछि त ओलीले कालान्तरका लागि पुग्ने गरी लोकतन्त्र विरोधी छवि आर्जन गरिसकेका छन्। ओलीले यो कदम चालेर आफूलाई अलोकतान्त्रिक र अधीनतावादी भनेर पुनः प्रमाणित त गरेका छन् नै, साथसाथै उनले कमजोर भूराजनीतिक खेल पनि खेलेका छन्। उनको अहिलेको कदमलाई केवल प्रविधि वा कानुनी विषय भनेर मात्रै हेर्ने भन्दा पनि भूराजनीतिक सन्दर्भमा बुझ्नुपर्ने देखिन्छ। पहिलो त उनले चीनसँग मेल खाने र चीन परस्त नीति अख्तियार गरेका छन्। चीनले आफ्ना भित्री भूभागमा फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम जस्ता पश्चिमा सामाजिक सञ्जाललाई अवरुद्ध गरेर आफ्नै विच्याट, वेबो, दाउनिङ जस्ता प्लेटफर्महरूलाई प्रोत्साहन गरेको छ। ओलीको चीन भ्रमण सकिए लगत्तै नेपालले पनि सोही शैलीमा प्रतिबन्ध लगाएको कदमलाई चीनको डिजिटल शासन मोडलतर्फ झुकावको सङ्केतका रूपमा व्याख्या गर्न सकिन्छ। ओलीले पश्चिमा सामाजिक सञ्जाल एप बन्द गरेर भारत र पश्चिमासँग दूरी बढाउने काम गरेका छन्। नेपाल र भारतबीच पछिल्ला वर्षहरूमा सम्बन्ध चिसिएको छ र ओलीप्रति त भारतीय संस्थापनले इतिहासमा कुनै पनि प्रधानमन्त्रीलाई भन्दा बढी वक्र दृष्टिले हेरिरहेको छ भन्ने बुझ्न सकिन्छ। अनि अमेरिकासँग पनि नेपालले एमसीसी लगायतका विषयमा आन्तरिक विवाद खेपिरहेको छ। तर अमेरिकाले संसारभरिबाट युएस जस्ता दात्री निकाय बन्द गरेर सहयोग रोक्दा पनि नेपालमा एमसीसीमा लगानी गरेको रोकेको छैन। यति हुँदा पनि ओलीले फेसबुक, ट्विटर जस्ता प्लेटफर्महरू बन्द गरिदिएका छन्। यी प्लेटफर्महरू अमेरिकी कम्पनीसँग सम्बन्धित भएकाले यसलाई पश्चिमा शक्तिलाई चिडाउन सक्नेछ। हुनसक्छ ओलीले मुलुकलाई पश्चिमा प्रभावबाट टाढा हुने रणनीतिका रूपमा यो नीति अपनाएका होलान् कि विभिन्न कोणबाट विश्लेषण त गर्न सकिन्छ, तर एकिनसाथ भन्न सकिँदैन। एकिनसाथ भन्न सक्ने कुरा के हो भने यसअघि एमाले र माओवादी मिलेर बनेको सरकारले चिनिया एप टिकटकमाथि प्रतिबन्ध लगाइदिएको थियो। अहिले बरु सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्ने र नेपालमै गुनासो सुन्ने प्रणाली स्थापित गरिनुपर्ने शर्त सरकारले राखेको छ र ती शर्त एवं नेपालले पनि अगाडि सारेको कानुनी व्यवस्था मान्न सञ्जालहरू तयार भएका छैनन्। विगतमा टिकटक बन्द गर्नु अघि यस्तो कुनै पनि कानुनको आड लिएको थिएन। अहिले जस्तो सर्वोच्च अदालतको फैसला पनि आइसकेको थिएन। टिकटक बन्द हुँदाका अवधिमा पुगेको क्षति भने अहिले सरकारकै कदमले पुर्ताल गरिदिएको छ। त्यसैले चीन भ्रमणबाट फर्किएर आएपछि ओलीले चीनलाई गुण तिर्ने उपायका रूपमा यो कदम चालेको भन्नेमा कुनै दुविधा छैन। भले लिपुलेखमा चीनले नेपालको विरोधलाई कुनै महत्त्व नदिएको किन नहोस्।